यहाँ हेर्नु न कस्तो मजाको छ यहाँ झन्। ए वा,
कस्तो दामी छ नि।
यो हेर्नु, यो झन्।
हिलियाङ चाहिँ कुन राजा, कुन लिम्बू रहेछ?
अरे चिरञ्जीवी सर, यो चाहिँ के राजा बने?
हिलियाङ राजाको यो सम्भवतः यो म्युजियम जस्तो लाग्छ मलाई होइन, तर अब दरबार चाहिँ अलि मासतिर छ भनेर भनेको छ। अब हेरौँ न अहिले। यो चाहिँ यहाँभित्र बुढोले चलाएको केही चिजहरू छ होला जस्तो लाग्यो मलाई। अब त्यहाँ ढाल तरबार हुनसक्छ, गन हुनसक्छ होइन, त्यतिखेर घोडाको चाहिँ नि डिङ्कहरू अथवा।
बब्बाल ठाउँ छ हेर्नुहोस्।
अमरपुर।
हाम्रो टोलीको सबैभन्दा ठुलो हाम्रो लिडर।
बाहिर गएको।
ए बहिनी जाऊ, तिमीहरू केटीकेटी।
म पनि जान्छु, कहाँ जानु?
ए हेलियाङ थेतेको दरबार तर खोलिदिँदैन होला है। ए साथीहरू, हेलियाङ राजाको दरबार,
लिम्बूहरूको अन्तिम राजा लिम्बुवान।
दरबार है। मैले अस्ति सुबाङमा सुटिङमा आउँदा चाहिँ पारिदेखि देखेको थिएँ होइन, अहिले चाहिँ आएर देख्न पाइयो। हेर्नुहोस् ऐतिहासिक कुराहरू। ए तिन तले पो रहेछ नि त्यतिखेर है। सिलामसाकमा तोङबा ढोल रहेछ। बाबै चाहिँ कहाँ सवारी हुन्थ्यो होला नि? थेते चाहिँ कहाँ बस्थ्यो होला नि ठ्याक्कै?
कोठाभित्र कहीँ बस्नु होला, त्यो परिमार्जित होला त्यतिखेर, अलिक के ढुङ्गा माटोको अर्कै के थियो होला, अहिले आएर यस्तो परिमार्जित हो कि भन्ने लाग्छ। तर जे भए पनि लिम्बुवानको अन्तिम राजाको बसोबास यहाँ हो भन्ने कुरा हो होइन, हाम्रो बुझाइ त्यो हो।
प्लास्टर गरेको रहेछ।
अब यथार्थ सम्भवतः यहाँ इतिहासले बोल्ने कुरा।